यहाँनिर कर्मचारीको मिलिमतो छ। अब उहाँ कर्मचारीले होइन तपाईँले गरिदिनु पर्यो नि त।
लिखतमा तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म है, समय भएपछि हेर्छु, समय भएपछि हेर्छु।
अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न तपाईँले कहिले हेर्नुहुन्छ? होइन, त्यो तपाईँले बताइदिनु पर्यो, यो कहिले समय आएपछि होइन क्या सर।
किन होइन?
मेरो यो हस्पिटलको मेरो डकुमेन्ट है सबै।
त्यो हजुर संरचना
त्यो त उसलाई सोध्नु न, त्यो त उसलाई सोध्नु, तपाईँहरूले।
हाम्रो 3 लाखको मुआब्जा भयो
यो विषय भनेको ए बहिनी, ए
जग्गा नभएको मान्छेको एकजनाको धनी पुर्जा छ
गुरुङको
दिदी, ए
यहाँ।
साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन
दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँहरूको यो समस्या अहिलेको समस्या हो?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन, एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर, पहिल्यैदेखि हामीलाई
हो त, हामीलाई थाहा
छ
थाहा छ।
छैन नि त, हामीलाई थाहा छैन
हो कुरा त हो,
20 वर्ष पहिलादेखि आइराखेको छ नि त, होइन?
हामीलाई थाहा छैन,
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् न, त्यो कुरा आयो तर बडाहरूले धनी
होइन हामीलाई जानकारी छैन त।
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
पाएको सुन्नुहोस् त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँच्न आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
हाम्रो जग्गामा अरूको नाम छ क्या।
भित्री कसरी जग्गा धनी निक्ल्यो?
मेरो 2 कठा 2 धुरमा 7.5 धुर
यो राजनीतिक पार्टीभित्र त हामी हो कि
जसले
हटाउने
जग्गा धनी अरू
सुन्नु
के अरे नगर
कसरी निक्ल्यो त?
सुन्नु न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो।
मैले मिलाउनु मेरो अधिकार छैन। जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोकेको संरचना है, हाम्रो बाउ बडाले धारमा किनेको नि त हजुर जस्तो हामी त्यो हटाउनुहोस् त्यो त हामी नदिने होइन।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस्। अब भयो, ढोका खुल्ला छ, अब छलफल बस।
बस पार्क बनाउन हाम्रो रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्। चलेको त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलसा गुरुङको बिचमा त्यो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ खुद त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त?
अगर उसको दुई ढोर उसलाई मुआब्जा अर्कोपट्टि
किन बुवा त उसलाई गएर भन्नु न
उनीहरूलाई मिलाउनु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसको जाओस् त अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले उसले त पायो नि त मुआब्जा,
भनेपछि
उसको पाएन, हाम्रो त
अनि ऊ पछि पर्यो, हाम्रो त
उसले
पऱ्यो नि त, हामीले त हाम्रो खोज्नु पऱ्यो नि त।
उसले त पाएर गयो नि त। अहिले फेरि 4 धुर दिने भनेको छ, 8 धुर 5 4 धुर कुन आधारमा
तपाईँहरू जानुहोस् न, जानुहोस्। ए भाइ,
होइन यस्तो नि सर, हाम्रो 15
दिने?
बाटो देखाइदिनु
दिनपछि के गर्नुपर्ने
त्यो हुँदैन हजुर।
उहाँलाई,
अब
हामीले चाहिँ?
बाटो देखाइदिनु।
यो कुरा चाहिँ अब
सर,
अब हेर्नुहोस्, तपाईँले कता कता गयो भने
तपाईँहरू जानुहोस्,
सर,
पैसाको कुरा ल्याउनुहोस्।
हुँदैन। के
यी म त यो हस्पिटलको डकुमेन्ट
संरचना त सायद राखेको हो नि त, उसलाई जग्गा साइडमा पायो, उसले किन
सक्दिनँ म, त्यो सुन्ने होइन, त्यो त अदालतमा सुन्नु हुँदैन।
हेर्छ, माथिबाट हेर्छ, ऊ त पन्छीको, उसलाई त के मतलब छ त?
होइन सर, सुन्नु न, हाम्रो 15 दिनमा
कसको?
हाम्रो जग्गामा तपाईँहरूले पठाउनु भएको छ नि त, 15 दिनमा तपाईँहरूले आफ्नो उयो हटाइहाल्नु बाली बेला हटाउनु भनेर
तुलसा गुरुङ त अल्टरनेटिभ हट्दैन हजुर, 15 दिनमा भन्नुभएको छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
भोलि चाहिँ हामीले के गर्नु?
हजुर
हो, होइन?
त्यो त हामी हट्दिनँ नि त,
हट्नु
हट्नुहुन्छ हट्नुहुन्न त्यो
हाम्रो आफ्नो
पनि हजुर, अब हामीलाई
तपाईँहरूको विचार हो।
जग्गा हो,
ओइलिने जग्गा त होइन नि त हजुर, त्यो
अब हो
हाम्रो बाबाआमाहरूले
हाम्रो बाबाले
त्यसो भने तपाईँहरूले स्टे
किनेर बस्नु भएको जग्गा
पहिलेदेखि किनेको होइन
अर्डर जारी गर्नुपर्छ होला,
हो नि त।
हजुर, त्यो ओइलिने
होइन?
त्यो
जग्गा त होइन,
नियम कानुन त होला नि त, होइन र?
तपाईँको मार्फतमा आएको हो नि त, त्यही भएर त
नियम कानुन होइन त।
नियम कानुन त होला।
हामी
हजुरहरूले पत्र दिनुहुन्छ घरिको के को आधारमा दिँदै हुनुहुन्छ त? त्यो के को आधारमा पत्र
यो पत्र चाहिँ के को आधारमा
के को आधारमा?
दिँदै हुनुहुन्छ?
अब के को आधारमा दिने त?
यो चाहिँ हामीले
अब योजना अगाडि
तपाईँलाई हरेक
किन दिनुहुन्छ हजुर?
बढ्यो, होइन?
योजना अब त्यो नमिलिकन
तपाईँहरू जानुहोस् न। ए भाइ, बाहिर बाहिर पठाइदियो, तपाईँहरू बाहिर पठाइदियो, ल भयो,
नमिलिकन पत्र किन दिनुहुन्छ?
केही न केही समाधान
जानुहोस् तपाईँहरू, जानुहोस्।
अब हजुरलाई हामीले भोट दियौँ हजुरलाई होइन,
चाहिँ हुनु पर्यो भन्ने कुरा हो। हाम्रो चाहिँ यति मात्रै हो माग।
हो,
हजुर हामीलाई भेट भएर हजुरलाई मरेर मरेर हामी भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
होइन भोट दिएर गयो क्या हाम्रो।
हामी त्यही मात्रै माग हो क्या, हामीलाई समाधान गर्नु पर्यो क्या तपाईँहरूले चाहिँ।
तपाईँहरू बाज्नलाई आउनु भएको रहेछ, छलफल गर्न आउनु भएको होइन होइन?
हामी बादमा आएको होइन त, तपाईँले 15 दिनमा जानकारी भनेर त हामीलाई त कुरा राख्नु पर्यो नि त।
न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त।
तपाईँले भन्नु पर्यो नि त अगाडि नै कि उहाँ जानु, म यहाँ नआउनु, तपाईँहरू यहाँ नआउनु, उहाँ जानु भनेर।
म त न्यायाधीश भए त न्यायाधीश त दिइहाल्छ नि त्यसैले त। तपाईँहरूको तरिकै भयो।
अनि त्यही बस पार्क, त्यही तपाईँलाई हामी हजुर त्यही तपाईँसँग हामी 5-6 पटक भइसक्यो आएको होइन।
सुन्दर बस्ती बस पार्क के को लागि? सुन्दर बस्ती के गर्नुपर्ने भयो त भन्नु,
त्यही त हामीले पटक पटक आयो अनि त्यसको अब सुनवाई तपाईँकोबाट कुनै हुन्छ नि, कुनै प्रतिक्रिया केही पनि आएन कि होइन। त्यस पछाडि हामीले तपाईँलाई यहाँ आएर
के गर्नुपर्ने त? सर्टमा भन्नु न, मैले बस पार्क बनाउनु कि नबनाउनु भन्नु।
हुन्छ अब म हामीले एउटा निवेदन लेखेर आएको छौँ है, त्यो पढेर सुनाउँछु है। हजुर हुन्छ। श्री प्रमुखज्यू, धरान महानगरपालिका 1 नम्बर प्रदेश, नेपाल। विषय सत्य तथ्य छानबिन गरी पाऊ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित तिनकुने सुन्दर बस्ती विकासको मल्टिपर्पज एरियामा निर्माणाधीन अवस्थामै रहेको नगर गौरव परियोजना स्मार्ट बस पार्कले विकास, पर्यटन र सुशासनको प्रत्याभूत गराउँदै जनमुखी स्थानीयता हामी सबैको पहुँच वा धरान उपमहानगरपालिका सार्थक साबित भएको र नागरिकसँग
बसौँ बसौँ।
अन्योन्याश्रित सम्बन्धलाई अझै प्रगाढ र अपनत्वको बोध गराएको हामीले महसुस गरेका छौँ। हामी सार्वभौम सम्पन्न धराने जनता स्थानीय सरकारसँग विकास सुशासनका निम्ति जस्तोसुकै परिस्थितिमा पनि तालमेल, समन्वय र सहकार्य गरी कार्य सम्पन्न गर्न एकबद्धता जनाउँदै आइरहेको सर्वविदितै छ। स्मार्ट बस पार्क 1 नम्बर प्रदेशकै नमुना बस पार्कका रूपमा शीघ्र निर्माण सम्पन्न भई सञ्चालन भएको हेर्न आतुर छौँ। विगतमा सो क्षेत्र आसपासका जग्गा धनीहरूको जग्गा जमिन हक भोग स्वामित्व तथा सट्टापट्टा प्रकरणमा असमझदारी तथा असन्तुष्टिका कारण सङ्घर्ष समिति गठन भई उक्त समितिद्वारा विरोध तथा अवरोध भए पश्चात धरान उपमहानगरपालिका र सङ्घर्ष समितिबीच पटक पटक बहस, छलफल र समन्वय गरी अन्ततः सङ्घर्ष समितिका अग्रपंक्तिका केही राजनैतिक पहुँच भएका जग्गा धनीहरूलाई मात्र समेटेर पूर्वग्राही रूपमा अदूरदर्शी, अपारदर्शी र अवैज्ञानिक ढङ्गले जथाभावी नयाँ जग्गा धनी प्रमाण पूर्जा वितरण गरी दीर्घकालीन समाधानलाई व्यवस्था गर्दै विभेद गरेकाले नेपाल संविधान 2072 को भाग 3 धारा 25 को उपधारा 2 र 3 विपरीत हामी जग्गा धनीहरूको मौलिक हक अन्तर्गत सम्पत्तिको हक समेत उल्लङ्घन गरी स्मार्ट बस पार्क क्षेत्रका हामी जग्गा धनीहरूलाई आर्थिक र मानसिक रूपमा पीडित बनाएको महसुस गरी मिति 2079 असार 11 गते पहल समिति गठन गरी मिति 2079 असार 22 गते बसेको यस पहल समितिको बैठकको निर्णयअनुसार तपसिलका मागहरू प्रस्तुत गरी धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाए तापनि उक्त विषयमा कुनै पनि सुनवाई तथा काम कारवाही नभएकोले यस समितिले पुनः मिति 2079 मङ्सिर 24 गते बैठक बसे सर्वसम्मत निर्णय भए अनुरूप सो विषयमा सत्य तथ्य छानबिन गरी हामी जग्गाधनीहरूको मागको सम्बोधन गरी दीर्घकालीन समाधान निकाल्न यो पत्र पेश गरेका छौँ।
यहाँ मेरो सर त्यो प्रभु राई चिन्नुहुन्छ सर?
हाम्रो मागहरू तपसिलमा उल्लेख गरिएको छ। नम्बर 1, जग्गा धनीको श्रेष्ठतामा कायम रहेको जग्गा धनी दर्ता प्रमाण पूर्जामा उल्लेख भएको जग्गा नाप जाँच गराई सम्बन्धित जग्गा धनीलाई भोग अधिकार गराइयोस्। नम्बर 2, जग्गा सट्टापट्टा गर्दा वितरण गरिएको नयाँ जग्गा धनी पूर्जा र जग्गा अन्य व्यक्तिको नाममा देखिएको र भोग चलन समेत गरिरहेको हुँदा नयाँ पूर्जा वितरणमा गम्भीर त्रुटि देखिएको छ। सोको तत्काल छानबिन गरी तत्काल समाधान गरियोस्। नम्बर 3, कथित जग्गा व्यापारीहरूले आफ्नो स्वामित्वको व्यक्तिगत जग्गालाई व्यावसायिक प्रयोजनका लागि आसपासका जग्गा धनीलाई बस पार्कभित्र जाने 20 फिटको बाटो हो भन्दै जग्गा खण्डीकरण गरी जथाभावी बाटो निकाल्दा एकै व्यक्तिको जग्गामा 3 वटासम्म बाटो गरी परी पीडित भएकोले तत्काल छानबिन गरियोस्। नम्बर 4, सबै जग्गा धनीहरूको जग्गा धनी प्रमाण पूर्जा र नक्साका आधारमा धरान उपमहानगरपालिकाको बस पार्कको क्षेत्रफल के कति हो छुट्याउनु पर्ने। यदि जग्गा सट्टापट्टा गर्नै पर्ने हो भने चलन चल्तीको मूल्याङ्कनका आधारमा मुआवजा दिइयोस्। नम्बर 5, निर्माणाधीन स्मार्ट बस पार्क क्षेत्रका विवादित सम्पूर्ण जग्गा र जग्गा धनीहरूसँग तत्काल छलफल र समन्वय गरी जग्गा नापजाप गराउन फिल्डमा सम्बन्धित प्राविधिक खटाइयोस्। रुद्र राई, संयोजक। हजुर, यहाँ चाहिँ हाम्रो मान्छेको यो हजुर
हुन्छ, धन्यवाद। हुन्छ, हस्, धन्यवाद। बस्नुहोस्। म अब केही कुरा तपाईँहरूलाई भन्छु।
15 दिनको। अनि यो हजुर यहाँ भाइको चाहिँ 15 दिनको अल्टिमेटम आयो रहेछ होइन हजुर।
के गर्नु 15 दिन 15 दिनभित्र चाहिँ त्यहाँ माथिको त्यो संरचनाहरू अब बोटबिरुवाहरू हटाइयोस् भनेर होइन।
यो घर चाहिँ होइन जग्गा चाहिँ हटाइयोस्।
कुनै पनि क्षतिपूर्तिहरू पनि अहिलेसम्म केही भएको छैन होइन।
बस्नु नि, बस्नु, बस्नु, सबैजना बस्नु, सबैजना बस्नु। अब तपाईँहरूको खोइ पत्र त आउँछ, पत्र आइ नै रहन्छन् होइन। अब के बोल्छु, अब यो अहिलेदेखिको किचलो होइन, बस पार्कको किचलो होइन, यो लगभग
भाइले यहाँ राखेको।
हजुर अहिले मेरो
15-20 वर्ष होला। बस पार्क बन्ने आयोजना मैले सुरु गरेको होइन है, तैपनि अब यो कुर्सीमा बस्ने कोही न कोहीले त सुरु गर्यो होला विगतमा। त्यसले गर्दाखेरि अब मैले उत्तर दिन पर्ने नै हुन्छ त्यो नाताले, यो कुर्सीमा बसेको मान्छे भएको कारणले। मैले के बुझेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको गुनासो पनि म बुझ्दछु होइन, तपाईँहरूको पिर मर्का अन्यायमा परेको एउटा आभासले आउनु भएको छ, त्यो पनि म बुझ्दछु। धरानलाई एउटा बस पार्क चाहिन्छ, यो सर्वविदितै छ, सबैले स्वीकारेको कुरा। त्यो बस पार्क कसरी बनाउने भन्ने बारेमा विगतमा अब धेरै वर्ष पहिला, लगभग 20 वर्ष 25 वर्ष पहिलाको कुरा हो यो। अब यसलाई कसरी के के गरेर के के गर्दैले भन्ने बारेमा अब धेरै लामो कहानी होला। समग्रमा मैले बुझेको चाहिँ के छु भने यो बस पार्क बन्दाखेरि यो बस पार्कको विरुद्धमा एउटा सङ्घर्ष समिति खडा भएको थियो होइन, जसको संयोजक मैले जान्दाखेरि चाहिँ तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो हो।
तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तुलसा गुरुङ भन्ने व्यक्तिले एउटा आन्दोलन गरिरहनुहुन्थ्यो, उहाँहरू मुद्दामा पनि पुग्नुभयो होला, के के हुनुभयो होइन। उहाँलाई मैले लिएर यहाँनिर उहाँलाई मैले सोधेँ, सोद्धाखेरि कस्तो कुरा रहेछ यो भन्दाखेरि चाहिँ बस पार्क बनाउने, तर बस पार्क कहाँ बनाउने होइन, कहाँ बनाउने त बस पार्क भन्दाखेरि अब विभिन्न इलाकाहरूमा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दै पछि चाहिँ त्यहाँनिर बनाउनु पर्छ भन्ने त्यतिखेरको नेतृत्वले निर्णय गर्यो। कसरी बनाउने त भन्दाखेरि सबैको जग्गा तान्ने, ल्यान्ड पुलिङ गर्ने, अलिअलि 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 सबैबाट सबैलाई योगदान गर्न लाउने, अनि त्यस पछाडि निस्केको जग्गामा चाहिँ बस पार्क बनाउने भन्ने खालको प्लान भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यसो हुँदा कसैको धेरै पर्यो कसैको थोरै पर्यो भनेर विभिन्न आन्दोलन भयो, चरणबद्ध तरिकाले मुद्दा माथि चाहिँ नि अड्डा अदालतसम्म पनि पुग्यो भन्ने मैले बुझेको छु। त्यो सङ्घर्ष समिति अहिले कहाँ छ है? त्यो सङ्घर्ष समितिसँग नगरपालिकाले एउटा सहमति या सम्झौता के अब उहाँहरूले गर्नुभयो, त्यस पछाडि उहाँहरूले हुन्छ हामी बनाउन दिन्छौँ भनेर गो हेड भन्नुभयो। ग्रिन सिग्नल दिइसकेपछि बस पार्क बन्न सुरु गर्यो। अनि बस पार्क बन्न सुरु गरिसकेपछि फेरि त्यहाँनिर तपाईँहरू जो जति आउनु भएको छ अहिले, तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर पहिला चाहिँ सहभागिता थिएन होइन, त्यो सङ्घर्ष समिति त्यो आन्दोलनमा। पछिबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ तपाईँको आवाज उठ्यो, उहाँहरू चुप लाग्नुभयो, तपाईँहरू फेरि उठ्नुभयो है।
होइन, त्यस्तो होइन सर, हामी पहिलादेखि
होइन, एकछिन मैले बोलिसक्नु है, मैले बुझेको इन्फर्मेसन त्यो हो। अब तपाईँहरूको वकालत कहाँ हो के हो त्यो त मैले अब यो लेखेरै आएको छ नि, तपाईँहरू बोलिराख्ने आवश्यकतै छैन, लिखतमै आयो त, अब यो साइन गरेर ल्याउनु भएको छ होइन। मैले के बुझेको छु भन्ने कुरा मैले राखेको क्या है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो भयो। अब तपाईँहरू त्यतिखेर के थिएछ भन्दाखेरि सुन्नु है दिदी ल, तपाईँहरूले भन्ने चाहिँ लिखतमै भन्नुभएको छ, लिखतमा भन्नुभएको छ है तपाईँहरूले भन्ने। मैले अब यसको उत्तर दिँदैछु, त्यो कुरा सुनेर जाने होला नि त तपाईँहरू होइन। अनि तपाईँहरू चाहिँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो, कोही कोही हङकङमा हुनुहुन्थ्यो, कोही केमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूले वास्ता गर्नु भएन होइन। तुलसाजीको मैले भर्सन भन्दैछु है, उहाँले तपाईँहरूले वास्ता गर्नु भएन, उहाँहरू कति वर्ष 15-20 वर्ष उहाँहरू झगडा गर्नुभयो, लड्नुभयो, के के गर्नुभयो होइन, आन्दोलन भयो, तपाईँहरूले चुप लागेर बस्नुभयो। जब उहाँहरूले चाहिँ नि सङ्घर्ष समितिमा होइन र नगरपालिका बिचमा चाहिँ एउटा चाहिँ नि वार्ता भयो, विभिन्न चरणमा वार्ता भएर चाहिँ सहमति के भएछ भने अब बन्न दिने भनेर जब चाहिँ त्यहाँनिर अब करोडौँ रुपियाँ खर्च भइसक्यो, अनि अहिले आएर चाहिँ फेरि अर्को सङ्घर्ष समिति आयो है। अब के भन्ने मैले, म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने बस पार्क बन्दैछ, सबैले बन्न दिउँ होइन। यो एउटा गौरवको, नगर गौरवको चाहिँ आयोजना पनि हो। अहिले बस पार्क भानुचोकमा हेऱ्यौँ भने काली लाग्दो छ है, मन रुन्छ त्यहाँ, आत्तिन्छ। त्यस्तो बस पार्कमा हामी बसिरहेका छौँ। एउटा राम्रो बस पार्क बन्छ भने त्यसलाई बन्न दिउँ। त्यसको लागि केही तपाईँहरूले चाहिँ नि योगदान गर्नुपर्ने म देख्छु। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामीले पनि योगदान दियौँ होइन, केही जग्गा हाम्रो पनि छोड्यौँ, उहाँहरूले पनि अब छोड्नुपर्छ भन्ने नै माग आएको छ। र म चाहिँ आग्रह के त्यही गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि केही त्याग गर्नुहोस्। त्याग नगरिकन चाहिँ त्यो बस पार्क जुन किसिमले बन्न खोजेको त्यसरी बन्दैन जस्तो मलाई लागिरहेको छ।
होइन सर, मेरो त अनि पुरै जग्गा जानेछ त कसरी योगदान हुन्छ त्यो
योगदान त यसरी दिनु मिल्दैन।
अब त्यो बारेमा मैले त्यो बारेमा यहाँ लेखेर दिनुभयो।
त्यो त मिल्दै मिल्दैन नि, त्यो त तपाईँको योगदान भनेको त तपाईँको हुन्छ अलिकति पो 500 दूर अथवा
योगदान भन्ने कसैको कम्ती छ भने त हो,
त्यो बारेमा चाहिँ यस्तो छ दिदी, म अरू कुरा सुन्दिनँ, यहाँहरूलाई मैले बिदा दिइहालेँ है। अड्डा अदालतमा तपाईँहरू जानु, अड्डा अदालतमा जानु है, अड्डा अदालतमा जानु, कहाँ जानुपर्ने यो लिखतमा आयो त,
जसको बिचमा छ भने उसले सबै छोड्ने कुरा त भएन नि त। त्यो यो कुरा
लिखत होइन, तपाईँको उहाँ विदेश हुँदाखेरि उहाँको विदेशको पासपोर्ट छ, उहाँ उपचारको लागि जानुभएको हस्पिटलको सबै कुरा छ यहाँनिर।
कुरा त लिखतमा आयो त नि,
डोनेट त गर्ने दाहिने बाहिने गर्यो त, बिचमा जो जग्गा छ कम्ती छ भने तुलसा गुरुङ भन्ने त उसको त साइडमा मुआब्जा पायो नि त हजुर, उसले त साइडमा लगेको छ, उसले पायो, अन्य
लिखतमा तपाईँहरूको कुरा आइसक्यो होइन, लिखतमा आयो, मैले लिखतमा हेरेँ। अब
दिदी त्यो नक्सा दिनुहोस् न।
कुरा गर्छ, उसले पायो, 4-5 जनाले पायो। यो कुरा उनीहरू निक्ल्यो, यो पहिल्यैदेखिको
त्यो नगर्नु
सर, यहाँ हेर्नुहोस्, यो सुन्दर बसपार्कको नक्सा यहाँनिर छ सर।
हाम्रो जग्गा बेचेर जानुभयो लामो दोस्रो हुनु न होइन, उहाँ जानुभयो, उहाँ बुढो मान्छे उहाँ हुनुहुन्छ।
यो चाहिँ तपाईँको यहाँनिर यहाँ नगरपालिकाको ठुल्ठुलो कर्मचारीदेखि पिउनसम्मको उनीहरूले यो बसपार्क वरिपरि जग्गा यो कसरी लियो, यो बारे तपाईँहरूले छानबिन गर्नुपर्छ।
यो उहाँको कुरा सुनेर हुन्छ कि हाम्रो जग्गा धनी कुरा सुन्नु
यसरी भनेर हुँदैन नि तपाईँले।
यस्तो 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 छ, यसको बारेमा पनि मैले बुझेको छु होइन, अरू बारेमा पनि म बुझ्छु।
यो फेरि यहाँ त सुन्नुहोस् है हजुरहरूले, 21जना चाहिँ
तपाईँहरूको जति पनि कुरा छ यो लिखतमा आइसक्यो होइन, मैले अरू बहस सुन्न आवश्यक छैन है।
हाम्रो व्यक्तिगत आयो, व्यक्तिगत आएको छैन। म त यी हस्पिटल ट्रिटमेन्ट, म त मेरो त यहाँ डकुमेन्टहरू मेरो सबै छ, हेर्नुहोस्।
उहाँको त हस्पिटल भएको सबै प्रमाण लिएर आउनुभयो तपाईँले।
व्यक्तिगत सबै व्यक्तिको कुरा कसरी सुन्ने मैले
होइन।
हामीले तपाईँले नसुने कसले सुन्छ भन्नुहोस् त?
भित्र जग्गा धनी चाहिँ भित्रभित्र अरू चाहिँ कसरी बस्यो त?
कसरी सुन्ने सबै व्यक्तिको यहाँ आयो त, यहाँ आयो त,
जग्गा
होइन,
यहाँ आयो त,
होइन,
तपाईँले त्यसो
यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ
तपाईँले सुन्नु पर्यो नि त, यस्तोमा त भनेर हुँदैन, सबैको कुरा सुन्नु पर्यो।
होइन, पालै पालो गरौँ न,
आयो, सुन्दिनँ,
जग्गा धनी बिचको
भएन
सबैको चाहिँ म
कसरी आयो त त्यो?
तपाईँले नि हिजो पनि भन्नुभयो नि मलाई,
सुन्दिनँ होइन। यो आयो यहाँ तपाईँहरूको लिखतमा
होइन,
हिजो पनि हामी जनताले
आयो, अब सब
होइन, मतलब तपाईँ
एकछिन एकछिन पालै पालो गरौँ न, पालै पालो गरौँ
लिखतमा आयो,
कन्टिन्यू भन्नुभएको यो
न,
होइन
लिखतमा आयो,
कुरा
सुन्नुहोस् न, म मेरो
लिखतमा आयो, लिखतमा आयो है। यो
जग्गा धनी चाहिँ
समस्या
कसले यो
अरू कसरी बस्यो त?
कहिले हेर्नुहुन्छ यो बारे, कहिले हेर्नुहुन्छ तपाईँले?
यहाँ हेर्नुहोस्, म त हस्पिटलमा 6-7 वर्ष म त मरेको मान्छे बाँचेर आएको।
है?
मेरो आउँदाखेरि मेरो त्यो जग्गा सबै चिर्रा फुर्रा गरेको थियो।
तपाईँहरूको कुरा मैले
म
बिचले जग्गा धनी चाहिँ
सुने,
आएर चाहिँ मेरो फेरि त्यहाँ
अरू कसरी पस्यो त?
तपाईँहरूको
बारलाउनु
जग्गा धनी
पालै पालो
म सबै
कुरा
गरौँ न,
बारलाउनु
मैले
जग्गा
पालै पालो,
सुने,
खगेन्द्र खतिवडाले मलाई आएर
होइन, अब अरू जग्गा धनी कसरी पस्यो त?
पालै पालो बोलौँ न।
कसरी जग्गा धनी पूर्जा पायो त उनीहरूले?
यहाँ हेर्नु पर्छ नि त उहाँले।
उहाँको हटाउनु पर्ने, उहाँको किन हटाउनु पर्ने?
होइन हजुर, तपाईँहरूले योगदान दिन्छ भने बेचेर किन्नुहोस् न त त्यो।
होइन। तपाईँको कुरा अब चित्त बुझ्दैन भने अड्डा अदालतमा जानुहोस् न। के म न्यायाधीश हो र मैले तपाईँहरूको चाहिँ फैसला गर्नुपर्ने यहाँ?
होइन, तपाईँले यसबारे केही पनि नगरी तपाईँहरूले वास्तै हामीलाई। होइन, तपाईँले फसाएको होइन, तपाईँले त हेरिदिनु पर्यो नि त यो बारे।
मैले न्यायाधीश हो र मैले चाहिँ तपाईँको यहाँनिर के अरे यसो गर उसो गर भन्नुपर्ने?
न्यायाधीश तपाईँलाई कसले न्यायाधीश भन्यो? तपाईँले त यो बारे तपाईँ नगरपालिकाको प्रमुख भएपछि तपाईँको कर्मचारी यहाँनिर कर्मचारीको मिलेमतो छ।
तपाईँहरूले भन्ने कुरा लिखतमा आइसक्यो,
अब उहाँ कर्मचारीले अनि तपाईँले गरिदिनु पर्यो नि त।
लिखतमा तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म है, समय भएपछि हेर्छु, समय भएपछि हेर्छु, किन
अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न त तपाईँले, कहिले हेर्नुहुन्छ? होइन, त्यो तपाईँले आइदिनु पर्यो यो कहिले समय आएपछि होइन क्या सर।
मेरो यो हस्पिटलको मेरो डकुमेन्ट है सबै।
यो हजुर संरचना भने चाहिँ के अर्थमा लाउनु भएको
मेरो बाबा त कहाँ हङकङ गए।
अनि यो भत्काउनु किन लाउनु भयो, यो निवेदन किन पठाउनु भयो?
मेयरको यो संरचनाले हामी त
नगर्नु, गर्नुहुन्छ भने नगर्नु होइन,
मेरो डकुमेन्ट त युकेको मेरो डकुमेन्ट छ
अरूले बनायो, हाम्रो जग्गा
गर्नु भने नगर्नु
यहाँ।
अनि यसरी अर्कालाई जग्गा दिने कुरा आउँदैन नि।
होइन, गर्नुहुन्छ भने गर्नु, के छ?
तपाईँहरूको सबै डकुमेन्ट छ, हेर्नुहोस्। म यसको मालिक मान्छे हो।
उहाँ सरकारले बसपार्कको
म आएर
भने किनेर
लिएर आएको छ यहाँनिर।
मेरो जमिनलाई
बनाउनुहोस् न त, त्यो हामी एग्री छौँ नि त।
तपाईँहरूको शैली भएन के सर, यो तपाईँको शैली भएन,
बार्राउँदा मलाई रोकेको छ, मलाई प्रहरी लिएर मलाई
अनि तपाईँको शैली भन्नाले यहाँनिर
यो संरचना किन हटाउनु
यो शैली भएन। के गर्न आएको? दादागिरी गर्न आएको?
दादागिरी होइन सर, धेरैजना थियो यहाँनिर, धेरैजनामा कम्ती
तपाईँले
होइन, दादागिरी गर्न आएको तपाईँहरू,
भित्र
के होइन, पहिला
दादागिरी गर्न आएको?
हाम्रो
सिचुएसन
यो हो तपाईँहरूको, यो हो तरिका।
बिस्तारै भन्दा हुन्छ के
तपाईँहरू जानुहोस् अड्डा अदालतमा जानुहोस्, लिखतमा आइसक्यो, तपाईँहरूको पर्सनल्ली कुरा सुन्नुपर्छ भने के छ? मैले लिखतमा आयो होला नि त होइन?
होइन, लिखतमा त अब जग्गा धनी अरूहरू कसरी निक्ल्यो त हजुर? यो संरचना कसको जग्गामा संरचना? हजुरहरूले नगरपालिकाको जग्गा त होइन यो त, हाम्रो बडा बाउहरू बितेर गएको बुढाहरू होइन।
त्यो त तपाईँहरूको अड्डा अदालतमा जानु न भनेको, अड्डा अदालतमा जानुहोस् होइन, छँदैछ त सबै कुरा त यो त होइन।
अड्डा कसरी बन्यो त त्यो कागज? यो संरचना के को हटाउने हामी दिन्छौँ न त।
नगरपालिकाको तपाईँलाई होइन व्यवहार मन परेन भने तपाईँहरू अड्डा अदालतमा जानुहोस् होइन, के के गर्नुहुन्छ गर्नुहोस् होइन।
होइन हजुर, यो हजुरले हामी दिन्छौँ एग्री छौँ, तर जग्गा अब धराने दिन्छ भने लगानी गरेर किनेर बनाओस् न त हामी तर बाउ पुर्खाले हामीले सुन्नुहोस्, खुकुरीको धारमा किनेको जग्गा, खुकुरीको धारमा लडेर किनेको जग्गा त्यतिकै दिनु।
एउटा तपाईँहरूले योगदान गर्नुपर्छ, तपाईँहरूले द्वन्द्व गरेको आएको छ। ल तपाईँहरू जानुहोस्, ल मैले बिदा दिएँ, जानुहोस् तपाईँहरू जानुहोस्।
मलाई एउटा सुन्ने बुढो मान्छे एउटा सुन्नुहोस्, एउटा यो उसले भने होइन तुलासाले शरणबहादुर लिम्बू होइन
तपाईँहरूसँग अब हाम्रो के अरे छलफल हुँदैन है।
ठुला त जहाँ साइडमा पाएको छ नि अहिले बनाउने,
संरचना मलाई चाहिँ
तपाईँहरू छलफल गर्न आउनुभएको होइन, मलाई थाहा छ।
तुलासा को हो भेटौँ न त।
तपाईँहरू छलफल गर्न आउनुभएको होइन, होइन,
उहाँलाई त साइडमा जग्गा पाइरहेको छ नि।
तपाईँले त अनि हामीलाई चित्तै बुझाउनुहुन्न त मेयर बाबु,
तपाईँहरू छलफल गर्न आउनुभएको होइन रहेछ त। मैले बुझेँ, चित्त
तुलासालाई भेटौँ न त,
बुझाउनुहुन्न त
बुझाउनु सक्दैन म यो विषयमा त।
जग्गा त तुलासाको कुरा सुनेर हुने हो त होइन।
यो विषयमा त नि, यो विषयमा त अदालतले तपाईँहरूलाई चित्त बुझाउँछ, हामीले सक्दैनौँ होइन।
तुलासालाई भेटौँ न त, उहाँको कुरा उहाँले भन्नुभयो होइन मेयरज्यूले, तुलासा त साइडमा निक्लेको जग्गा
तपाईँहरू पहिला चाहिँ नआउने होइन, पहिला चाहिँ तपाईँहरू नआउने, ल जानुहोस् तपाईँहरू।
भएन।
म तपाईँले भन्दा सर म नि बुढो मान्छे तुलासा साथमा तर मलाई चाहिँ किन छोटायो त्यो मात्रै क्या
तुलासालाई भेटौँ न त। साइडमा पाएको तुलासा त अरूको त केही मार्ग परेछ नि त, तुलासा भेटौँ न
त्यो त उसलाई सोध्नु न, त्यो त उसलाई सोध्नु, उसलाई सोध्नु तपाईँहरूले, मलाई किन सोध्नुहुन्छ
हो ऊ कारण गरेपछि तपाईँसँग
अनि तपाईँले भनेपछि
होइन?
30 वटा तपाईँ त हाम्रो म्यार हो होइन।
मलाई किन सोध्नुहुन्छ? मैले भनेको मान्नुपर्छ भन्ने के छ? अदालतमा जानुहोस् र मुद्दा लाउनुहोस् होइन, तरिका त त्यो होला नि त होइन र?
रोका गरिदिउँ अदालतमा गएर हामी तिमीलाई लगानी लाग्दिउँ
मुद्दामा जानुहोस् तपाईँहरू। अब नगरको योजना मन परेन, तपाईँहरूलाई अन्याय गर्यो होइन, हामीले सुनेनौँ भन्ने लाग्छ भने है
मन परेन होइन, हामी अन्याय भयो, अन्याय भयो नि त।
यो 21जना दलालीले चाहिँ हाम्रो जमिन यहाँ हडपेको छ, यसको विषय लिएर आएको
तपाईँहरूको त सुन्नु दिदी, ए दिदी, ए
कुरा
हामी।
दिदी, ए दिदी, यो भनेको तपाईँहरूले बुझाएको पत्र होइन अहिले मलाई।
कि त्यहाँ जग्गा धनी अरू कसरी निक्ल्यो त? जग्गा होइन, धनी पूर्जा अरू कसरी निक्ल्यो त्यो जग्गामा जसले हाम्रो बाउ बाजेले बेचेको छैन
अन्त उहाँको ओरिजिनल धनी
त्यसको लागि त तपाईँले मुद्दा लाउनु भन्दैछु त मैले, मुद्दामा जानु, मुद्दामा जानु।
भने? होइन, जग्गा धनी अरू कसरी निक्ल्यो त हजुर त्यसमा त्यो एरियामा चाहिँ? यो कुराहरू भन्नु न।
हाम्रो जग्गा चाहिँ अर्को चाहिँ को धनी आएको छ?
जग्गा धनी पूर्जा गरेर लिने दिने गरेर थेचेको छ, तर जग्गा धनी पूर्जा अरू जग्गा धनी कसरी निक्ल्यो त त्यो बिचमा?
तपाईँहरूको सबै कुराको छिनोफानो आज हुँदैन, मैले तपाईँहरूको छिनोफानो गर्ने होइन।
होइन, जग्गा धनी कसरी निक्ल्यो त?
सर्वोच्च अदालतको न्यायाधीश होइन म। एउटा एकछिन बोलौँ, तपाईँहरूले पत्र बुझाएको होइन, यो पत्रमा भनेको होला नि त तपाईँको गुनासो कि छैन?
बोल्नुहोस्, तपाईँलाई
कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको, सबैले
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने?
होइन,
लिखतमा पाएँ त तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन?
डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ, कसरी डोनेट गर्ने?
तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ लिखतमा,
पहिला पनि दिएको हजुर,
पत्र त हामी तपाईँलाई हामीले बारम्बार दिइरहेको छौँ नि त,
लिखतमा
पहिला पनि दिएको रहेछ हजुर।
पहिला पनि दिएको त पत्र त नि,
यहीँ छ त। हो, तपाईँहरूको असहमति छ।
यो जग्गा हेर्नुहोस्, जग्गा नभएको मान्छेको एकजनाको धनी
तपाईँलाई हामीले चाहिँ होइन पत्र
हाम्रो
पुर्जा छैन यहाँ।
पहिला पनि दिएको
यो विषय भनेको ए बहिनी,
पिलमार्गको मुआब्जा तुलसा गुरुङलाई
जग्गा नभएको मान्छेको एकजनाको धनी पुर्जा छ यहाँ।
ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको
ऊ त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर,
त्यो त
छ त।
पहिल्यैदेखि हामीलाई थाहा छ।
हामीलाई थाहा छैन नि त,
हो,
हो
हामीलाई थाहा छैन
20 वर्ष
कुरा त हो,
अहिलेसम्म,
पहिलादेखि आइराखेको छ नि त, होइन?
हामीलाई थाहा छैन।
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् न, त्यो कुरा आयो तर बडाहरूले
होइन, हामीलाई जानकारी छैन नि त।
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
धनी पाएको सुन्नुहोस् सुन्नुहोस्, त्यो मैले माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँच्न आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
हाम्रो जग्गामा अरूको नाम छ क्या।
भित्री कसरी जग्गा धनी निक्ल्यो?
मेरो 2 कट्ठा 2 धुर्का 7.5 धुर हटाएको
यो राजनीतिक पार्टीभित्र त हामी पनि हो कि
जसले सुन्नु
हेर्नुहोस् है,
जग्गा धनी अरू कसरी
सुन्नु
के अरे नगर
निक्ल्यो त?
सुन्नु न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो।
मैले मिलाउनु मेरो अधिकार छैन। जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है, हाम्रो बाउ बडाले त्यो धारमा किनेको नि त हजुर, हजुर जस्तो हामी त्यो हटाउनुहोस् न, त्यो त हामी नदिने होइन।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस् अब भयो, ढोका खुल्ला छ, अब छलफल बस।
बस पार्क बनाउन हाम्रो रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्। चलेको त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुरले, तुलसा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त?
अगर उसको दुई ढोर उसलाई मुआब्जा अर्कोपट्टि
किन गयो त? उसलाई गएर भन्नु उसलाई
उनीहरूलाई मिलाउनु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसपट्टि जाओस् त अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले, उसले त पायो नि त मुआब्जा,
भनेपछि
उसको पाए त हाम्रो त
अनि ऊ पछि पर्छ।
उसले
हाम्रो त उसले त पाएर गयो नि त।
पऱ्यो नि त, हामीले त हाम्रो खोज्नु पऱ्यो नि
ल
अहिले फेरि 4 धुर
त।
तपाईँहरू जानुहोस् न, अब जानुहोस्।
दिने भनेको छ, 8 धुर 5 4 धुर कुन आधारमा
ए भाइ
होइन यसरी सर,
दिने?
बाटो
हाम्रो 15 दिनमा चाहिँ के
त्यो
देखाइदिनु उहाँहरूलाई, बाटो
गर्नुपर्ने हामीले चाहिँ?
यो कुरा चाहिँ अब
देखाइदिउँ,
सर,
अब हेर्नुहोस्, तपाईँले कता कता गयो भने पैसाको कुरा ल्याउनु कि म त यो हर्क
तपाईँहरू जानुहोस्, हुँदैन। के
तुलसा त साइडमा पर्यो नि
तपाईँले
सक्दिनँ, तपाईँको कुरा म सक्दिनँ।
त, उसलाई जग्गा साइडमा पायो, उसलाई किन पर्छ?
त्यो सुन्ने होइन, त्यो त अदालतमा हुँदैन।
हेर्छ, माथिबाट हेर्छ, ऊ त पन्छीको, उसलाई त के मतलब छ त?
होइन सर सुन्नु न, हाम्रो 15 दिनमा पत्र
कसको
हाम्रो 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 जग्गामा तपाईँहरूले पठाउनु भएको छ नि त, 15 दिनमा तपाईँहरूले आफ्नो उयो हटाइहाल्नु बालको बेला हटाउनु भनेर
तुलसा गुरुङको अटोमेटिक हट्दैन हजुर, 15 दिनमा भन्नुभएको छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
हो चाहिँ हामीले के गर्नु
हजुर
हो, होइन?
हामी हट्दिनँ
हट्नु नि
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको
नि त, हाम्रो आफ्नो जग्गा
हजुर, अब हामीलाई
विचार हो।
हो,
ओइलिने जग्गा त होइन नि त हजुर, त्यो
अब हो त्यसो
हाम्रो
हाम्रो
भने
बाबाआमाहरूले किनेर बस्नु
बाबाले पहिल्यैदेखि
तपाईँले स्टे अर्डर जारी
भएको जग्गा हो नि त,
किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन,
गर्नुपर्छ होला, होइन?
त्यो तपाईँको मार्फतमा आएको हो नि त, त्यही
नियम कानुन त होला नि त, होइन र?
नियम कानुन होइन त।
भएर त हामी
नियम कानुन त होला।
हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुनुहुन्छ त? त्यो के को आधारमा पत्र
पत्र चाहिँ के को आधारमा
के को आधारमा, के को आधारमा दिने त?
दिँदै हुनुहुन्छ? यो चाहिँ हामीले
अब योजना अगाडि
तपाईँलाई हरेक
किन दिनुहुन्छ हजुर?
बढ्यो, होइन?
योजना अब त्यो नमिलिकन
तपाईँहरू जानुहोस् न। ए भाइ बाहिर बाहिर पठाइदियो, तपाईँहरू बाहिर पठाइदियो, ल भयो,
नमिलिकन पत्र किन दिनुहुन्छ?
केही न केही समाधान चाहिँ हुनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ, यति मात्रै
जानुहोस् तपाईँहरू, जानुहोस्।
भोट दिउँ हजुरलाई होइन,
हो माग।
हो
हजुरलाई हामीलाई भेट भएर
होइन भोट दिएर गयो क्या हाम्रो।
यहाँनिर एकछिन बोल्नुहोस् है यहाँ,
हजुरलाई मरेर मऱ्यो, हामी भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
हामीले त्यही मात्रै माग हो क्या, हामीलाई समाधान गर्नु पर्यो क्या तपाईँहरूले चाहिँ।
मलाई हात नलाउनुहोस् है, म त लोड मेयर हो यहाँ, भनेको मान्छे हो नि यहाँ।
तपाईँहरू बाँच्नलाई आउनु भएको रहेछ, छलफल गर्न आउनु भएको होइन तपाईँहरू, होइन?
हामी बादमा नआएको होइन, तपाईँले जानु जानु भनेको त हामीले त कुरा राख्नु पर्यो नि त।
हामी न्याय माग्न आएको बाबु, मेयर बाबु, हामी न्याय माग्न आएको
न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त।
तपाईँले भन्नु पर्यो नि त हजुरले कि उहाँ जानु,
होइन। तपाईँले दिनु
म त न्यायाधीश भए त न्यायाधीशले त दिइहाल्छ नि त्यसो लेखेर।
म यहाँ नआउनु, तपाईँहरू यहाँ नआउनु, उहाँ जानु
तपाईँहरूको तरिकै भएन।
विवादका राजनीतिक कार्यकर्ता पसेर जग्गा धनी अरू अरू लागेको छ, त्यहाँनिर विवादै के भयो?
न्यायालयले भन्छ, न्यायालयले भन्छ। ल सबैजना बाहिर जानुहोस् है,
त्यो भन्नुपर्छ कि त हामीलाई। तपाईँले
त्यति दिनचोटि आउँदाखेरि तपाईँले
बाहिर जानुहोस् तपाईँहरू।
केही भन्नु भएन, म हेर्छु म हेर्छु म हेर्छु,
के नभन्नुभएको? हामी गर्छौँ डिपिआर हेर्छु इन्जिनियर बोलाएर।
अब आइन्दा यो विषय लिएर मकहाँ नआउनुहोस् है।
प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नु, तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यसो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर भन्दै हुनुहुन्छ।
तपाईँहरूको शैली नै ठिक भएन क्या,
प्रमाण हेर्नु
तपाईँले वास्ता गर्नु भएन त सर,
होइन शैली के हामीलाई मुआब्जा दिनुहोस् त्यति हो।
होइन? मेरो कुरा शैली नै ठिक भएन,
दिनु पर्यो क्या।
शैली जानिँदैन राजनीतिक कार्यकर्ता जस्तो
मेरो कुरा शैली नै ठिक भएन,
होइन ल सर,
होइन सर, मुआब्जा दिनुहोस् न।
शैली ठिक भएन तपाईँहरूको शैली ठिक लागेन मलाई, शैली ठिक लागेन मलाई, शैली ठिक लागेन मलाई,
राजनीतिक भन्ने के हो कानुन छ होइन,
जान्नुहोस् भन्नुहुन्छ त अब हामीलाई उयो यत्रो
होइन?
अनि
प्रेसर भनेर बसिरहेको
तपाईँहरू
तपाईँ जानुहोस्
तपाईँलाई।
कुरा मिलेन नि त, अब कुरा नमिलेपछि के गर्ने?
हामीलाई त
कस्तो कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँकोहरूको कुरा चाहिँ तुलसा गुरुङले बनाउन दिने भनेपछि दिनु भने त्यो चाहिँ कुरा मिल्छ हजुर? हो हजुरको कुरा चाहिँ मेयरज्यू, हजुरको कुरा चाहिँ तुलसा गुरुङले बनाउन दियो
तपाईँहरूको सङ्घर्ष समिति कतिवटा कतिवटा होइन? सङ्घर्ष समिति
कतिवटा यही हो हाम्रो।
मिल्ने होइन,
होइन,
पहिला एउटा थियो, उनीहरू मिल्यो 5जना होइन, त्यस पछाडि हामीले यो बनाएको।
पिलमार्ग उसले उता निक्लेर गएको होइन, उसले
पनि भन्नुभयो मलाई,
होइन, त्यो होइन।
एकजनाले भनेर हुन्छ हजुर।
तपाईँले त मलाई भोटै दिएको छैन भन्नुभयो, हिजो पनि भन्नुभयो।
तपाईँहरूले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँको त के अरे ऊ त मैले यहाँ अझै बोकिरहेको छु उहाँको ऊ त
यता यता सुन्नु न, त्यो भोट दियो दिएन भन्ने कुरा एउटा ठाउँमा छ कि।
हिजो त तपाईँले त्यस्तो भन्नुभयो,
एउटा कुरा सुन्नु सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
एजेन्डा हजुर, त्यति साह्रो हजुरले भन्न चाहन्छु
तपाईँ त्यति साह्रो निर्दय बनिनुहुन्छ,
त्यो त यता सुन्नु न, त्यो
एउटा
कसरी तपाईँले न्याय ल्याएको त? हामीले होइन
त यता सुन्नु न, त्यो त सारा नेपालीलाई थाहा छ कि हर्क साम्पाङ को हो भनेर।
त्यही त
किन तपाईँहरूले भनिराख्नु, मैले भनिराख्नुपर्छ र?
होइन, तपाईँ हर्क साम्पाङ को हो?
हामी नेपाली भएर सारा नेपाली भएको
साधारण एउटा नागरिक हो, हामीले
हजुरले
भयो भयो, म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, म यो विषयमा
पहिला के के भनेको
हजुर नलागेको नआउँदा के
तपाईँहरूसँग बोल्न सक्दिनँ।
तपाईँहरू जानु होइन, हुँदैन, तपाईँहरूसँग यो सम्बन्ध हुँदैन, यो विषयमा कुरा हुँदैन।
भोट माग्दाखेरि भोटको समयमा चुनावको समयमा के के भन्नुभयो होइन, अहिले आएर अब सबै कुरा
मैले भने त तपाईँहरूको नियतै ठिक छैन।
जनताले कुर्सीमा राख्ने, जनताले ढलाउनेमा हो नि त।
नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
हामी जनताले कुर्सीमा राख्ने हो, जनताले ढलाउने हो नि त।
नियत बाँड्नेले नियत लिएर आउनु पर्यो, बाँड्ने नियत लिएर आएर हुँदैन, बाँड्ने नियत लिएर आएर हुँदैन,
जनतालाई न्याय दिनुहुन्न भने जनताले कसरी हो? तपाईँले हाम्रो
हुँदैन, हुँदैन, हुँदैन,
हामी
समाधान हुँदैन, हुँदैन।
पहिल्यैदेखि हामी पिता भए पनि तपाईँ माता भए पनि हाम्रो भनेर मैले जहिले भनेको छु।
लागु
एकछिन राख न, एकछिन राख न।
शैली भएन, शैली लेखेर
तपाईँले लिएर हामीलाई बिदाई दिनुभयो भएन त।
अनि के गर्ने त?
हामी
मलाई कुटेर बनाउने हो कि के हो? त्यसको लागि आएको? फाइट गर्नु पर्ने कि के हो त?
मेरो प्रमाणहरू यहाँ मेरो हस्पिटलको डकुमेन्टहरू
तपाईँ फाइट गर्न आएको कि के गर्न आएको त? कि के हो? अब लेखेर त दिइसक्नु भयो त, मैले लिइसकेँ,
मेरो यत्रो म यस्तो मरेको मान्छे बाँचेर आएको मान्छे होइन।
मैले लेखेर दिइसकेँ त, लिइसकेँ त मैले।
मेरो हस्पिटल अहिले हङकङ गयो कहाँ गयो सुतेर तुलसामा यसो भयो, तुलसाको कुरा
के भन्नु आउनु भएको त तपाईँहरू?
तुलसाको कुरा सुन्ने, हाम्रो नसुन्ने।
लेखेरै दिइसक्नु भयो, मैले अहिले लिइसकेँ भन्छु झन् साह्रो। के भन्नु खोज्नु भएको तपाईँहरूले? मलाई बदनाम गर्न आउनु भयो होला, तपाईँहरू नै बदनाम हुन्छ क्या, नबनाउँदा पनि हुने भयो, मान्छेले देखिसकेको छ। यो दिदीहरूलाई बाहिर लान्छ लाँदैन? कता गयो?
प्रश्न गर्छ है,
उता अगाडि गएर गर्नु। ए दिदी तपाईँ बस्नुहोस् त्यहाँ, यहाँ नआउनुहोस् है, यहाँ बस्नुहोस्।
हजुरलाई एउटा प्रश्न
के हो
हामीले सल्लाह
बुझिरहेको छु, तपाईँहरूले भन्नु खोजेको के हो?
नगरको जनता होइन, तपाईँले हामीलाई मान्नु हाम्रो दुःख आउँछ भन्दा पनि
त्यो हो तपाईँहरूलाई? मेरो अरू काम हुँदैन, तपाईँहरूसँगै मैले बात मारिराख्नु पर्ने हुन्छ, अरू हुँदैन मेरो काम।
हामी पनि त जनता होइन, भन्नु आएको होइन तपाईँलाई। एकछिन त तपाईँलाई हामीले नै मेयर बनाएको, हामी जनताले भोट दिएर तपाईँ उफ्रिनु त यहाँको होइन, दलाली दिएको होइन है।
तपाईँले त बनाउनु भएको हो जस्तो लागेन दिदी कुरा बुझ्दा। तपाईँको घरै आएर मैले तपाईँहरूलाई भने होइन,
हिजो पनि त्यही भन्यो, हामीले त बाध्यता भएर अहिले बोल्दैछौँ। हामी त तपाईँको सपोर्टर छु त म त, झन् तपाईँको त फ्रेन्ड हो, तपाईँको
अदालतमा जानु न, म ऊ हो र
ओके
हरेक कुराको क्ल्यारिटी म सबलाई मैले पास गर्ने।
यहाँ के अरे मान्छे पठाइदिनु त यहाँ दुईलाई, के अरे सबै लेखेर वाचन गर्नुभयो, मैले सुने, 15 मिनटको पत्र वाचन गरेर सुने, मैले सुने, त्यसैमा गुनासो छ त।
यस सुन्नुभयो, लिनुभयो, ओके। तर मैले एउटा सानो भन्नुहोस्,
अब यहाँ सुन्नुहोस्, यो बस पार्क मैले बनाउँछु भनेर स्केच कोरेको हो होइन? 20 वर्ष पहिलादेखि चल्दै आइरहेछ होइन?
थिएन थिएन
विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के के गर्नुभयो, तपाईँहरूको सङ्घर्ष समिति अर्कै थियो होइन? त्यो सङ्घर्ष समितिले ल गर है भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो। अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो, अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भनेर तपाईँहरू आउनुपर्ने
भयो, त्यो त्यो होइन।
कसले बनाउनु हुँदैन भनेको छैन,
होइन? त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँको हेर्नुहोस्, तुला साहबको ग्रुपमा म पनि थिएँ होइन, सङ्घर्ष समितिमा थिएँ होइन, उहाँ
हामीले बनाउनु हामीले बनाउनुपर्छ हामीले तपाईँको त्यो हामीले चाहिँ हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
एकैछिन तपाईँ बस्नुहोस्।
अब न्याय दिनलाई चाहिँ नि दिदी यस्तो हुन्छ कि, न्याय दिनलाई चाहिँ न्यायालय होइन, यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त।
सहयोग उसको पर्दैन दिइहाल्यो, हाम्रोमा पहिल्यैदेखि पहिल्यैदेखिको यो
अनि मैले कसरी चाहिँ न्याय दिने क्या?
यसो गर्नुहोस् न सर, हामी होइन हाम्रो उहाँहरूसँग भएको प्रमाणहरू तपाईँलाई देखाउँछौँ होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो कुराहरू।
ठिक छ, उहाँले बाटो देखाउनु भयो होइन, तपाईँ राम्रो मान्छु
हजुर मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाटो हुन पनि थाहा पर्दैन नि।
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन है,
अनि तपाईँले कसै भने सरकारले दिँदा हुन्छ भने हामी त्यस्तो बुझेन नि त।
तरिकै भएन नि त एप्रोच गर्ने।
हाम्रो त घरबारी उडाएको छ, जग्गा सबै उडाएको छ, दलालीले सबै प्लटिङ बनाएको छ, प्लटिङ
जनताको तपाईँको चाहिँ जनताको दुनियाँभरको समस्या र पीडा म पीर मर्का बुझेर आएको मान्छे हो म त।
सानो सानो नगर्नु भयो, तर म त अझ एउटा
तपाईँहरूले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
बनाएको छ सबै। अस्ति मेरो जग्गालाई बाढ लाउँदा खगेन्द्र खतिवडाले मलाई प्रहरीसम्म लिएर आएर मलाई मन पऱ्यो भनेर गएको छ।
होइन, एउटा सिनियर अभिभावकले गर्नुभयो भन्नुभयो, म त एउटा
कि आफ्नै जग्गामा गाली खानुपर्ने?
तपाईँको घरैमा आएर मैले हेरेको छु नि, रोकिराख्नु भएको छ।
नराम्रो भनेको थिइनँ।
हामीले जेसिबी
तपाईँले मलाई ल भोट दिनुभयो या दिनु भएन त्यो त एउटा ठाउँमा छ, तर दिनुभयो भने पनि जे पाए त्यही भन्ने हो त नगर प्रमुखलाई?
होइन, तपाईँलाई भनेको छैन, तपाईँले कसम खाएर भन्नु त के भने म?
त्यस्तै जस्तो देखियो त अहिले भर्खर यो मिडियामै त छ यहाँ होइन, कुर्सी त्यहाँ छ, तपाईँहरू यहाँ आइराख्नु भएको छ।
हाम्रो दुःख गुनासो पो पोखिरहेको छौँ त, यहाँ गुनासो पो पोखिरहेको छौँ त।
अहिले अब निस्किन्छ एउटा, म चाहिँ बुढो मान्छे हो, अभियोग लगाउनु भयो ठिक छ
होइन, अब यहाँबाट पछाडिबाट त सुन्दैन नि त।
बस्ने ठाउँ छैन नि त, डाइस खेलाएको त होइन होला, यो त डाइस खेलाउने खाल त
मेयरज्यू, तर म बोलेको पनि थिइनँ होइन, बोलेको थिइनँ यहाँ।
न्यायको मान्छे हो नि त,
होइन होला त।
तपाईँ बुढो मान्छे अभिभावक भएर यस्तो होइन भनेर म त उहाँसँग नराम्रो बाजेको पनि छैन, खालि बोल्दै थियो होइन।
न्यायको मान्छे तपाईँ त हाम्रो मुटुको टुक्रा हो नि त, तपाईँ त हाम्रो छोरा हो नि त। अनि आमाहरू आएर हाम्रो गुनासो पोख्नु हुँदैन तपाईँलाई?
म त्यतिकै मैले एउटा यो मात्रै सोधेको है, म सोध्नु खोजेको होइन।
ए बाबा बसेर कसले तपाईँहरूको ढाक्रा सुनाउ मैले?
म साथ
तपाईँहरूको ढाक्रा सुनाउनु पर्ने मैले? म त रोगी मान्छे हो, मेरो डकुमेन्ट सबै लिएर आएको म त्यसै आएको छुइनँ यहाँ, अरूले मेरो काम नभएर आएको होइन।
चिन्ता सब मेरो चित्त दुखेछ। सिनियर अभिभावकले काम बिगाऱ्यो भन्नुभयो, म सजा सिनियर के उहाँले बाजेको के
मर्यादा हुन्छ, लेखेर गुनासो त लेखेर पो दिने हो त।
हामी आएको छौँ यहाँ,
गर्नुहुन्छ? करायो हो, म पनि सुन्दैछु यहाँ निस्किन्छ होइन, तर अलिकति मलाई दुःखको लागेको अहिले 80 वर्ष पुरानो अध्यक्ष सिनियर अभिभावक तपाईँ त्यस्तो हो भने म तपाईँसँग त गरेको छैन।
हामी त पीडित मान्छे
भित्र कति वर्षको हामी सँगै हिँडेको होइन हो। हामीले तपाईँले भोट गर्नुहोस् भन्ने होइन, तपाईँ जनता होइन, सब देख्यो भने भोट गर्नुहुन्छ।
तपाईँ हाम्रो यहाँ मान्छे
अझै तपाईँ गर्नुहोस्, तर मलाई सानो चित्त दुख्यो। तपाईँसँग बात कराउने मान्छे थियो नि, 80 वर्ष पुगेको व्यक्ति हो त्यो। एउटा मलाई दुःख लाग्यो तुलासा ल्याउनु हो, तुलासाले साइन गर्यो, 5जना साइन गर्यो होइन, तर तपाईँले
खै उसले चलाउँथ्यो तपाईँहरूको सङ्घर्ष समिति पहिला,
यो विषयमा चाहिँ के
हो त्यो चाहिँ
अनि उसले
गर्नु भयो? अब क्षतिपूर्ति पनि पाइएको छैन, पहिलादेखि नै हो हामी होइन सङ्घर्ष गर्दै आएको,
यो तपाईँले पत्र बुझ्नु भयो होला। अब के
तपाईँले तपाईँले
बुझेको छैन, साइन साइन केही गरेको छैन।
होइन, यो तपाईँलाई दिइसकेको छ होइन, यो तपाईँलाई दिएको होला नि त, यो तपाईँको राख्नु न।
डाइरेक्ट मलाई टोक्नुभयो अघि, ठिक छ। तपाईँसँग त 74 सालदेखि सँगै हिँडेको हेर्नुहोस् मेयरज्यू, हाम्रो रातो म त यहाँ सुनिरहेको छ।
यो त हिँड्नु भएको छ नि त, अब हिँड्या छ भन्दैमा होइन, अब जे पाले अब यस्तो हुन्छ दाइ।
सिनियर अभिभावकले चाहिँ नराम्रो गर्नुभयो यहाँ निस्किन्छ। म त्यस्तो जान्ने लेखापढी नभएको अहिलेसम्म पनि म सिग्नेचर गर्नु पनि जान्दिनँ, साँच्चै प्रत्येक कुरा बोल्नु त्यति जान्दिनँ के हो फेरि रिस यता तपाईँले रिस गरेको होइन होइन, तर मलाई दुःख लाग्यो त्यति मात्रै हो।
अब हरेक कुरा धरानमा यस्तै छ क्या, अब जे गर्छु भन्दा पनि
हुनु त अब के नाप्छौ तपाईँले भन्नुहुन्छ होला, ओके फाइन, आफ्नो मेयर हो तपाईँ, जे तपाईँले बुझाउनु खोज्नु मात्रै आएको त्यो ठिकै छ।
होइन, हेर्दाखेरि होइन मलाई चाहिँ सुन्नु न, एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने नि होइन, तपाईँहरूले त्यो तरिकाको भएन क्या, त्यस्तो
त्यो डिसिप्लिन भएन भने ओके म मान्छु, हार्छु त्यसमा
उहाँले भन्नु बसेर बोल्नु न,
तरिकाले के हुनेवाला छैन दाइ।
होइन।
यता बस्नुहोस् न।
म त्यो गल्ती गर्ने गल्ती स्वीकार्नु पर्छ होइन।
मेयरज्यूले भन्नुभयो उहाँको त उहाँहरूले के निष्कर्ष निकाल्नु क्या बस्नु त उहाँले के भन्नुहुन्छ अब
म ठिकै त होइन, म त
निष्कर्ष मैले भनिसकेँ,
हजुरले के भन्नु, हामी एकपल्ट बुझौँ न त उहाँको विचार
निष्कर्ष मैले भनिसकेँ
बसेर अब उहाँको टेबलमा आएर अब बोल्दा उहाँले के भन्नुभयो?
तपाईँहरूलाई मेरो निष्कर्षले चित्त बुझ्दैन।
नराम्रो गरेको होइन, गल्ती गल्ती गर्नु ठिकै छ।
हाम्रोमा
त्यो जुन किसिमले आज आउनुभयो नि, तपाईँहरूको नियतै ठिक छैन एउटा कुरा है। तपाईँहरूको गुनासो त लिखतमा आइसक्यो त बाबा, आयो त लिखतमा, बुझेँ मैले। अब मैले गर्ने सम्बोधन सुनेर तपाईँहरू जाने, चित्त बुझे नबुझे त्यसले फरक पर्दैन, चित्त बुझेन न्यायालय जाने है। कि यहाँ तपाईँ हामी बाजेर जुधेर फाइट परेर समस्या समाधान हुन्छ? तरिका त्यो हो।